आफूलाई गुड छ जस्तो लाग्छ, तर कति एङ्गलहरूमा आफूले पनि मिस्टेकहरू गरिराखेको हुनसक्छ।
होइन।
र मुभीमै पनि कसैले अफर गर्नुभयो भने त्यसमा गर्न सकिन्छ, तर एकदमै सिङ्गल पनि छु, सक्नुहुन्छ। तर अब त्यस्तो भन्दैमा फेरि त्यो बकवास कुराहरूमा चाहिँ धेरै टाइम वेस्ट नगरेको नै फाइदा जस्तो लाग्छ मलाई।
हेलो नमस्ते, म रमेश पोखीमा आइपुगेको छु भेटघाट टिभीको स्क्रिनमा। आज पनि एउटा नयाँ भिडियो लिएर मसँग हुनुहुन्छ प्राङ्क स्टार पासाङ लामा। होला आजको बसाइ चाहिँ, आजको कुराकानी अलिक विशेष हुनेछ, किनकि भेटघाट टिभी नेपालमा चाहिँ मैले फेरि रि गरेर चाहिँ उहाँलाई इन्टरभ्यूमा ल्याएको छु। आजभन्दा झन्डै 3 महिना अगाडि उहाँसँग कुराकानी गरेको थिएँ र आज फेरि उहाँसँग कुराकानी गर्न गइरहेको छु र उहाँलाई कार्यक्रममा स्वागत गर्छु। पासाङजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much दाइ।
के यो झन्डै 3 महिना 4 महिना को फरकमा त रातारात सेलिब्रिटी बन्नुभयो?
सेलिब्रेटी नै चाहिँ भएको होइन, पहिलाको भन्दा अलिकति सफलता मिलेको। सेलिब्रेटी भनेर म आफूले सेलिब्रेटी कहिले पनि मान्दा पनि मान्दिनँ होइन, जस कार्य सफलता मिलेको भनौँ न, त्यति मात्रै हो।
तपाईँलाई युवा जमातले विशेष गरेर प्राङ्क मन पराउनेहरूले चाहिँ विशेष गरेर अनि युवा जमातहरूले चाहिँ गल्ली गल्लीमा चिन्नुहुन्छ, कस्तो लाग्छ?
गल्ली गल्लीमा भनेर त्यस्तो डरलाग्दो पनि चिन्दैन होइन, तर जतिले प्र्याङ्क मन पराउनुहुन्छ, जतिले हेर्नुहुन्छ, नेपाली प्र्याङ्कलाई माया गर्नुहुन्छ, उहाँहरूले चाहिँ पक्कै चिन्नुहुन्छ। किन भन्दाखेरि प्र्याङ्कमा लगभग राम्रै पकड लिएँ होइन, पकड भएको छ, प्लस सफलता मिलेको छ, खुसी लाग्छ होइन। ब्रदरहरूले माया दिनुभएको छ, सिस्टरहरूले माया दिनुभएको छ, उहाँहरूको मायाको कारणले अझै धेरै इन्करेज भएको छु। त्यही अनुसार आफूले पनि दुःख गरेको छु साइड बाई साइड, र दुःखको फल प्राप्त हुँदैछ।
मैले प्राङ्क मिनिस्टर होइन हाम्रो निरज श्रेष्ठजी अनि सन्दीप कार्की सबैलाई मैले इन्टरभ्यू लिएको थिएँ र प्रश्न गरेको थिएँ, तपाईँहरू मानिसहरूलाई झुकाउनुहुन्छ, प्राङ्क गर्नुहुन्छ, अनि तपाईँको अप्रिय घटना घट्न गयो भने चाहिँ को जिम्मेवारी हुने भनेर मैले प्रश्नहरू सोधेको थिएँ।
हजुर, निरज, सन्दीप, हजुर
आज चाहिँ तपाईँसँग चाहिँ म एकदम खुसी भएर चाहिँ इन्टरभ्यू लिँदैछु।
हजुर।
तपाईँको मन चाहिँ समाजसेवा चाहिँ कसरी गयो?
समाजसेवाको कुरा गर्नु पर्दाखेरि समाज,
जस्तो कि तपाईँले चाहिँ जब प्राङ्कबाट चाहिँ युट्युब च्यानलमा आएको पैसा होइन, त्यो प्राङ्क गरेको भिडियोबाट युट्युब च्यानलमा पाएको पैसा चाहिँ समाजसेवामा खर्चिनुहुन्छ।
हजुर हजुर, हजुर, एकदमै। यो समाजसेवा गर्ने मन सबैको हुन्छ होइन, मेरो पनि छ होइन। सबैजना मान्छेले राम्रै गरौँ, अरूलाई सहयोग नै गरौँ भन्ने हुन्छ, तर कसैलाई अवस्थाले कसैले के कारणले गर्दाखेरि सबैले गर्न सकेको हुँदैन। र मैले चाहिँ अब प्र्याङ्क गर्दै जाँदाखेरि फर्स्टमा अलिकति नेगेटिभ कमेन्टहरू धेरै आएको थियो होइन। भ्युवरहरूले चाहिँ नानाभाती गालीहरू गलौज गरेको कारणले गर्दाखेरि आफूलाई पनि चित्त दुख्यो क्या, के मैले साँच्चीकै यसैको लागि दुःख गरिरहेको छु त, के म साँच्चीकै राइट ट्र्याकमा छु त, के मैले यही नगरेर मैले आफ्नो लाइफ रन गर्न सक्दिनँ त, के म कामै नभएर यहाँ आएको हो त होइन, म केही काम नपाएर बेरोजगार भएर त यहाँ पक्कै पनि आएको होइन। मैले पनि त एउटा बेटर अप्सनहरू छोडेर चाहिँ अझै लाइफको लागि नै मैले इन्ट्रेस्टको फिल्ड यही हो भनेर म यहाँ लागेर आएको हो नि त। भनेपछि अडियन्सहरूले पनि आफ्नो पक्षबाट जुन कमेन्टहरू दिनुभएको थियो जायज नै थियो क्या। अनि त्यो एङ्गलमा अब अडियन्सलाई पनि सही पार्ने र आफूलाई पनि सही पार्ने कसरी भन्दाखेरि जति अर्निङ हुन्छ त्यसको सर्टेन पर्सेन्ट हाम्रो होइन आवश्यक भएको मान्छेहरूलाई दिन पाइयो भने समाजसेवा पनि भयो, आफूले सोचेको काम पनि भयो होइन, दर्शकहरूले पनि अलिकति राम्रो एङ्गलबाट हेर्नुहुन्छ होला र उहाँहरूको पनि सोच परिवर्तन हुन्छ होला। प्र्याङ्कलाई प्र्याङ्कको रूपमा मात्रै होइन, प्र्याङ्कबाट केही राम्रो पनि हुँदैछ है भन्ने खालको मेसेज जान्छ होला भनेर मैले समाजसेवा सुरु गरेको। तर यो पनि होइन कि यति भन्दा भन्दै खालि देखाउनकै लागि मात्रै पनि होइन, मनैबाट इच्छा पनि भयो होइन, र एउटा अवस्था पनि भयो। अर्निङै अलिअलि थोरै थोरै अर्निङ हुने हो, धेरै भयो भने त धेरै गर्न सकिन्थ्यो होइन, तर जति अर्निङ हुन्छ त्यसमध्ये पनि थोरै गर्नु भनेको पनि त एउटा मनबाट दिएको उपहार जस्तो हो नि त, त्यही भएर गरियो।
सर्वसाधारणदेखि चाहिँ सेलिब्रिटीसम्मलाई चाहिँ प्राङ्क गरेको भेटियो होइन, पाइयो।
हजुर
मैले हेरिरहेको छु, जस्तो जयकिशन बस्नेत फुलन्देको आमालाई मजाले झुक्याउनु भएको छ होइन।
हजुर हजुर।
मान्छेलाई झुक्याउँदा अथवा प्राङ्क गर्दा के मजा हुँदो रहेछ अथवा के चाहिँ नमजा हुँदो रहेछ?
नमजा चाहिँ मजा नै आउँछ होइन, गर्दाखेरि एकदमै आफू रियल क्यारेक्टरमा घुस्न पाइन्छ, त्यहाँ आफ्नो अभिनय देखाउन पाइन्छ होइन। उहाँहरू पनि अचम्मै पर्नुहुन्छ क्या। फर्स्टमा त्यो सिचुएसनमा मात्रै उनीहरूलाई रिस उठ्ने हो यदि कहिलेकाहीँ नराम्रो भइहाल्यो भने होइन, तर लास्टमा प्र्याङ्क हो भनेपछि उहाँहरूलाई पनि यति मजा आउँछ क्या। किन भन्दाखेरि यो प्र्याङ्क भन्ने कुरा नै यस्तै हो क्या, तपाईँ आफैले पनि पऱ्यो भने त्यो पर्दा चाहिँ रिस उठ्छ होइन, परेर पछि क्यामेरा त्यहाँ छ भन्दाखेरि साह्रै मजा आउँछ क्या। यो मलाई धेरै पटक भइसक्यो हो, हामी त प्र्याङ्क पनि गर्छौँ र हामी प्र्याङ्कमा पनि परेका छौँ नि त होइन। लिटरली म चाहिँ फेरि यति सोझो मान्छे कि म मार्केटमा जान्छु, अरूले प्लानिङहरू गरिराखेको हुने रहेछ, तर म सोच्दिनँ कि प्र्याङ्क गरिरहेछ भनेर क्या, मलाई रियलै जस्तो लाग्छ। अनि लास्टमा प्र्याङ्क हुँदाखेरि ओ my God क्या आनन्द लाग्यो, म oh my god is it true that म प्र्याङ्कमा परिरहेको छु, मजा आउने क्या होइन। त्यो फिल सायद सबैलाई हुन्छ होइन। त्यही भएर प्र्याङ्क त्यस्तो डरलाग्दो नराम्रो कुरा नै होइन क्या। त्यसको अब एकदमै सिभियरिटी र कसैलाई पर्सनल्ली हर्ट हुने र कसैको लाइफमा नै ड्यामेज पार्ने खालको त्यो कन्टेन्ट गरियो भने त गाह्रो हुन्छ होइन। तर आफै नराम्रो भएर होइन, आफैले चाहिँ अलिकति सिचुएसनलाई ह्यान्डल गरेर चाहिँ प्र्याङ्क गरियो, प्लस त्यस्तो हाई सिभियर लेभलमा गएन भने प्र्याङ्क राम्रो नै हुन्छ क्या, त्यस्तो नराम्रो भन्ने हुँदैन। अब नराम्रो फिल चाहिँ कति बेला हुन्छ भन्दाखेरि त्यत्रो दुःख गरेर आफू खटेर होइन, दिनरात गरेर होइन, कति गाह्रो भएर गर्दा पनि लास्टमा कहिलेकाहीँ चाहिँ एकदमै फोहोरी फोहोरी कमेन्टहरू पनि आइराखेको हुन्छ, त्यो कमेन्टहरू पढ्दा चाहिँ एकदम दुःख लाग्छ।
युट्युबमा हेर्ने दर्शक श्रोताले तपाईँलाई आफ्नो व्यक्तिगत जीवनमा चाहिँ कस्तो छ भनेर थाहा पाउनु भएको छैन होइन?
हजुर हजुर हजुर
र मलाई पनि अहिले कस्तो लागिरहेछ भने पासाङले मलाई कतै प्र्याङ्क त गरिरहेको छैन, कतैबाट चाहिँ बाजे क्यामेरा राखेर खिचिरहेको छैन होइन भन्ने मलाई नै भइरहेछ होइन?
ए हजुर हजुर
तपाईँ आफ्नो व्यक्तिगत जीवनमा चाहिँ तपाईँ कस्तो मान्छे हो?
एकदमै thank you so much. यो एकदमै प्रश्न राम्रो गर्नुभएको छ होइन। मलाई व्यक्तिगत रूपमा त दर्शकहरूले धेरै पनि चिन्नुहुन्न होला होइन, धेरै अब लाखौँ लाखले हेर्नुहुन्छ, तर पनि यसरी पर्सनल्ली भेटघाट भनेको थोरैजनासँग मात्रै हुन्छ। त्यही माथि पनि हामी एकदमै बिजी हुने भएको कारणले गर्दाखेरि पर्सनल्ली टच हुने मौका पनि धेरै पाइँदैन होइन। त्यसको लागि भनेर चाहिँ मैले एउटा भ्लग च्यानल खोलेको छु, जसमा चाहिँ मैले डे टु डे एक्टिभिटीहरू, मेरो मनको कुराहरू उहाँहरूसँग सेयर गर्छु होइन। सोसियल नेटवर्किङ साइटहरूमा पनि म लाइभहरू बसिराखेको हुन्छु, उहाँहरूसँग कनेक्टेड हुन्छु। र सकेसम्म म के भन्न चाहन्छु भन्दाखेरि हरेक मान्छे नराम्रो हुन चाहँदैन, हरेक मान्छे राम्रो नै हुन चाहन्छ होइन। म पनि त्यही एउटा क्याटेगोरीको मान्छे हो, म पनि त एउटा मान्छे नै हो होइन। मेरो भित्र पनि त मन छ। प्र्याङ्क गर्छु भनेर मतलब सबैले झुक्याएर हिँड्ने खालको मेरो नेचर त होइन नि त।
होइन,
अझै म त छक्कै पर्छु कि मैले कसरी प्र्याङ्क रोजेँ क्या। मेरो नेचर अनुसार त प्र्याङ्क त धेरै फरक पर्ने कुरा हो। म एक्टिङ गर्छु, म क्यारेक्टरमा घुस्न सक्छु, त्यो एउटा ट्रु कुरा हो होइन। तर प्र्याङ्क मैले कसरी गरेँ क्या अरूलाई त्यस्तो तरिकाको क्या। तर मैले प्र्याङ्क बुझ्दै जाँदाखेरि अलिकति नर्मल भएको कारणले गर्दाखेरि नै गरेको हो। र कस्तो भन्दाखेरि प्र्याङ्कले अरूलाई इन्टरटेनमेन्ट दिन्छ र छिटो अरूसँग कनेक्टेड हुने पनि मौका पाइन्छ, अरूसँग चाहिँ चिन्ने मौका पाइयो नि त अरूले होइन। र नर्मल लाइफमा मैले भनिहालेँ, म एकदमै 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 इमोसनल मान्छे छु होइन। म कसैलाई डाँट्न सक्दैन, कसैलाई त्यस्तो गर्न सक्दैन, एकदम रियल ह्युमन हुन चाहन्छु, एकदम गुड ह्युमन हुन चाहन्छु होइन। यदि त
मान्छे पनि गुड हुनुहुन्छ,
गुड अब आफूलाई गुड छ जस्तो लाग्छ, तर कति एङ्गलहरूमा आफूले पनि मिस्टेकहरू गरिराखेको हुनसक्छ होइन।
एकदम राम्रो हुनुहुन्छ होइन?
यदि त्यस्तो मिस्टेकहरू भएको छ मेरो पर्सनल तवरबाट भने चाहिँ म सम्पूर्णलाई यहीँबाट क्षमा प्रार्थी चाहन्छु होइन। तर म सबैलाई हेल्प गर्न चाहन्छु, सबैलाई माथि उठाउन चाहन्छु। जो जो पछाडि हुनुहुन्छ सबैजना आएर हातेमालो गरेर अगाडि बढ्न सक्नुहुन्छ होइन। म उठ्दैछु भनेपछि मेरो वरिपरिको मान्छे पनि त उठोस् न, त्यही चाहन्छु क्या म चाहिँ।
यो प्र्याङ्क गर्दाखेरि यति चाहिँ सिचुएसनमा डुब्नु पऱ्यो कि होइन, एकदमै कुनै रियल आर्टिस्टभन्दा कमी हुँदैन होइन?
एकदमै एकदमै
यो कतै तपाईँलाई कुनै पनि म्युजिक भिडियो होस् या कुनै पनि फिल्म होस्, कतै केहीको अवसर सफर पनि आएको छ कि?
एकदमै एकदमै हजुर। त्यस्तो अवसर त अब सर्ट मुभीहरूको होइन, प्लस स्किचहरूको, प्लस अरू च्यानलहरूमा त धेरै इन्भिटेसन हुन्छ, ल आउनु पऱ्यो, गर्नु पऱ्यो, कोल्याब गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो भनेर त धेरै इन्भिटेसन आइराखेको हुन्छ। तर बिग प्रडक्सन मुभीबाट चाहिँ अहिलेसम्म अफर पनि आएको छैन होइन। सायद उहाँहरूले चाहिँ त्यो हेरिसक्नु भएको छैन होला होइन, मेरो एक्टिङ लेभललाई बुझ्नु भएको छैन होला उहाँहरूले। म्युजिक भिडियोमा चाहिँ म आफै पनि के फिल गर्छु भन्दाखेरि त्यो क्याटेगोरीको म मोडल होइन नि त, म त एउटा क्यारेक्टर पो हो त। म मोडल त्यही क्यारेक्टर अनुसार नै म्युजिक भिडियोमा पाएँ भने म गर्न सक्छु, तर मेन मोडलै भएर होइन एकदमै ह्यान्डसम त्यो होइन पुरा हाइट साइट भएको त्यो खालको त म छुइनँ नि त। त्यो भएको नाताले गर्दाखेरि म्युजिक भिडियोमा आउँदैन र मैले त्यो एक्सपेक्टेसन गरेको पनि छुइनँ होइन। आफैले गरेँ भने त आफ्नोमा भइहाल्छ, तर कुनै म्युजिक भिडियोमा पनि यस्तै तरिकाको फनी फनी क्यारेक्टर गर्नु पऱ्यो या केहीको रोल खेल्नु पऱ्यो भने त त्यहाँ अभियसली गर्न सक्छु होइन। सर्ट मुभीहरूमा अभियसली सक्छु र मुभीमै पनि कसैले अफर गर्नुभयो भने त्यसमा गर्न सकिन्छ, तर अहिलेसम्म चाहिँ त्यस्तो केही पनि आएको छैन।
यो प्र्याङ्क अनि युट्युब च्यानल होइन, आफ्नो व्यक्तिगत जिन्दगी अब कसरी लानुहुन्छ अगाडि?
हजुर, एकदमै गम्भीर क्वेसन हो होइन। अब युट्युबमा धेरै गाह्रो छ, तपाईँहरूले जति मजा देख्नुहुन्छ, जति आनन्द देख्नुहुन्छ, क्यामेरा लिएर हिँडेको देख्नुहुन्छ होइन, अरूसँग फोटो खिचेको देख्नुहुन्छ, कुरा गरेको देख्नुहुन्छ, सबले हेलो हाई गरेको देख्नुहुन्छ, त्यति सजिलो त छैन। यहाँ बिहाइन्ड the work भनेको धेरै गाह्रो छ होइन, धेरै स्ट्रगल गर्नुपर्छ, धेरै मान्छेको कुराहरू सुन्नुपर्छ। त्यही माथि पनि अब पैसा कमाउने कुरामा पनि पैसा धेरै कम छ होइन, यहाँ त स्पोन्सरसिपहरूको कुराहरूमा पनि धेरै कम हुन्छ नेपालमा त होइन। तर पनि हामी किन भन्दाखेरि एउटा सोच के लिएर हामी अगाडि बढिराखेका छौँ भन्दाखेरि सबैभन्दा खुसी र सबैभन्दा ठुलो कुरा पर्सनल सेटिस्फ्याक्सन हो होइन। हामीलाई बिट्टा बिट्टा चाहिएको छैन क्या, हामीलाई सानो अमाउन्टमा पनि हामीलाई सर्भाइभ मात्रै हुनु परेको छ। दर्शकको माया पाइराखेका छौँ, सबैले माया गरिराख्नु भएको छ भनेपछि कुनै आपत आइलाग्यो जीवनमा भने त साथ दिने मान्छे त एटलिस्ट छ नि त। किन चाहियो घर, किन चाहियो बारी, किन चाहियो गाडी? बरु हामी खुट्टाले हिँडेर हिँड्न सक्छौँ होइन, हामीलाई हाम्रो दुई खुट्टा नै काफी छ क्या हिँड्नको लागि होइन। त्यति हार्डवर्क पनि गर्न सक्छौँ। जसले जेसुकै भने पनि हाम्रो यो जर्नीमा हामी निरन्तर रूपमा लागिरहन्छौँ होइन। कमेन्टको कुराहरूमा पनि हामी वास्ता गर्दैनौँ होइन। र पर्सनल लाइफ यो सबै कुराहरू भनेको त भविष्य कसले देखेको छ होइन, गर्दै जाने हो। आज म खुसी छु, आज मलाई सबैजना साथ दिएको छ भने अभियसली पनि भविष्यमा पनि त साथ दिनुहुन्छ नि। तर त्यही अनुसार भन्दैमा म मातिएर होइन, मलाई सबले, मलाई कसैको वास्ता छैन, म सबैभन्दा हिरो हो, म नै सबैभन्दा ठुलो कुरा हो, म जे चाहन्छु त्यो होइन। दर्शकहरूको कुरालाई सुनेर उहाँहरूले के चाहनुहुन्छ होइन, आज मैले प्र्याङ्क गरेको प्र्याङ्क रुचाउनुहुन्छ, भोलि भविष्यमा प्र्याङ्क रुचाउनु पनि नहोला, त्यो बेला मैले प्र्याङ्क छोडेर फेरि अरू सेक्टरमा पनि त लाग्नु पऱ्यो नि। आखिर कलाकारिता क्षेत्रमा लागि छ भनेपछि जुनसुकै विधा अठ्याएर पनि त अगाडि बढ्न सकिन्छ होइन। यदि दर्शकहरूले माया गर्नुभयो भने पर्सनल लाइफ पनि राम्रै जान्छ जस्तो लाग्छ। र म आफू पर्सनल्ली चाहिँ मैले कहिले पनि त्यस्तो ठुलो ड्रिम गरेको छुइनँ है। लिटरली भन्नुपर्दाखेरि मलाई चाहिएको छैन घर, मलाई चाहिएको किन म एकदम फिलोसफिकल मान्छे पनि हो होइन। भित्रैबाट जब तपाईँले मलाई पर्सनली बुझ्नुहुन्छ होइन, 1-2 घन्टा मसँग मजाले कुरा गरेर बस्नुहुन्छ, त्यसपछि मात्रै म कस्तो खालको मान्छे हो भनेर चाहिँ रियल त्यसपछि मात्रै चिन्नुहुन्छ क्या। यो इन्टरभ्यूमा 1-2 10-15 मिनटमा कुरा गर्दैमा, प्र्याङ्कमा 1-2 वटा देख्दैमा त्यसमा मलाई चिन्न सक्नुहुन्न। त्यही भएर अब सबै कुरालाई त म्यानेज गरेर लग्ने हो।
1-2 घन्टा बस्दाखेरि 2-4 प्लेट मोमो सिद्धिन्छ।
त्यो ममा त मजाले सिकिन्छ, तर म एक प्लेट पनि गाह्रो हुन्छ त मलाई।
अन्त्यमा मैले नसोधेको कुरा भन्नुहोस् के छ?
हजुर सोध्न अब यहाँ त धेरै कुराहरू छ नि होइन, यो इन्टरभ्यू यति धेरै लामो हुन्छ कि एउटा जीवन नै एउटा उपन्यास हो भन्छ नि होइन। हरेकको जीवन उपन्यास हो, मेरो जीवन मेरो लागि उपन्यास होला, तपाईँको जीवन तपाईँको लागि उपन्यास होला। त्यो पढ्नको लागि धेरै समय, अझै त्यो उपन्यास पनि यति बाक्लो उपन्यास हुन्छ होइन। त्यस्तै मेरो पनि स्टोरीहरू छ, सबै कुराहरूको स्टोरी हुन्छ, सबै मान्छेको स्टोरी हुन्छ। तर सबैभन्दा ठुलो कुरा के भन्दाखेरि दर्शकहरूले माया दिइराख्नु भएको छ, तपाईँहरूले माया दिइराख्नु भएको छ, तपाईँहरू आउनुहुन्छ, कुरा गर्नुहुन्छ, यसरी इन्टरभ्यू दिने मौका दिनुहुन्छ। प्र्याङ्कमा एकदमै थोरै बुझ्ने मौका पाउनुहुन्छ होइन, इन्टरभ्यूबाट थोरै धेरै अलिकति धेरै बुझ्ने मौका पाउनुहुन्छ। अझै हामीसँग पर्सनल्ली आउनुहोस् मसँग यार, भेटौँ होइन, सँगै ह्याङआउट गरौँ, केही छैन। मिटअपहरू पनि राख्छौँ फ्युचरमा होइन, जसले मलाई पर्सनल्ली बुझ्न चाहनुहुन्छ, जसले मलाई साँच्चीकै साथी बनाउन चाहनुहुन्छ, भाइ छ भने दाइ बनाउन सक्नुहुन्छ, बहिनी छ भने दाइ बनाउन सक्नुहुन्छ, एउटै एजको छ भने साथी बनाउन सक्नुहुन्छ, दाइ छ भने भाइ बनाउन सक्नुहुन्छ। I'm open.
तपाईँ सिङ्गल मान्छे जति बेला पनि त फेसबुक सबैतिर कुराकानी गर्न सक्छ।
एकदमै सिङ्गल पनि छु, सक्नुहुन्छ। तर अब त्यस्तो भन्दैमा फेरि त्यो बकवास कुराहरूमा चाहिँ धेरै टाइम वेस्ट नगरेको नै फाइदा जस्तो लाग्छ मलाई, किनभने म एकदमै स्ट्रगलिङ फेजमा छु, मलाई धेरै सफलता प्राप्त गर्नु छ। सफलता प्राप्त यो सेन्समा होइन कि पैसा धेरै कमाउनु छ होइन क्या, दर्शकको धेरै माया कमाउनु छ र एउटा हिस्ट्री मेक गर्नु छ क्या होइन। यो कलाकारिता क्षेत्रमा धेरैभन्दा धेरै भिडियोहरू फाइलिङ गरेर राख्नु छ क्या, जो कि भोलिको फ्युचरमा पनि यो लेभलमा यस्तो भएको रहेछ है, यो समयमा प्र्याङ्कको जमानामा यस्तो भएको रहेछ होइन, यो मान्छेले यो यो काम गरेको रहेछ यार, कलाकारिता क्षेत्रले यति कन्ट्रिब्युट गरेको रहेछ, रियलमा यो मान्छे यस्तो रहेछ नि त भनेर सारा संसारले चिनोस् या एटलिस्ट हाम्रो नेपालीहरूले चिनोस्, यति चाहन्छु होइन। घर बनाउनु छैन मलाई, गाडी किन्नु छैन, त्यस्तो केही पनि सपना छैन।
यस्तो ट्यालेन्टेड मान्छेसँग
हजुर
समय दिनुभयो, हात मिलाउन मन लाग्यो।
हजुर, Thank you so much दाइ। अनि सम्पूर्ण दर्शकहरू
तपाईँलाई तपाईँको बाँकी दिन र बाँकी समय शुभ बितोस्।
एकदमै तपाईँको पनि राम्रो होस् होइन, च्यानल ग्रो हुँदैछ, एकदमै खुसी लागेको छ। तपाईँलाई पनि एकदमै शुभकामना फ्युचरको लागि र दर्शकहरूलाई पनि thank you so much भन्न चाहन्छु। यतिन्जेल समय हेरिदिनु भयो, मेरो कुरा सुनिदिनु भयो होइन, र माया दिइराख्नु भएको छ, सधैँभरि माया दिइराख्नुहोस्। हामी तपाईँहरूको लागि काम गर्छौँ, हामी दुःख गर्छौँ, नो वरिज, तर तपाईँहरूको माया भने अवश्य चाहिन्छ होइन।
जसले बुझ्नु भएको छैन, बिहाइन्ड द वर्क बुझ्नु भएको छैन, उहाँहरूलाई पनि प्लिज बुझिदिनु हुन अनुरोध गर्छु। हाम्रो दुःखलाई बुझिदिनुहोस्, हाम्रो भावनालाई बुझिदिनुहोस्। हामी पनि तपाईँहरू जस्तै हो, हामी पनि त तपाईँहरूकै दाजुभाइ हो, हामी पनि त तपाईँहरूकै छोरा हो होइन। त्यो रूपमा एक्सेप्ट गरिदिनुहोस्। हामीले कहिले पनि सोसाइटीमा नकारात्मक हुने कुराहरू फैलाउन चाहँदैनौँ। हामीले पनि त पोजिटिभ नै मेसेज दिन खोजिराखेको हुन्छौँ। तर कहिलेकाहीँ प्र्याङ्क थोरै गर्दाखेरि हल्का मिस्टेक चाहिँ हुन जान्छ। कति प्र्याङ्कहरूले साँच्चीकै डाइरेक्ट मेसेज नदिएर इन्डाइरेक्टली त्यो भित्रबाट मेसेज खोज्नुपर्ने हुन्छ होइन। त्यो कहिलेकाहीँ चाहिँ प्र्याङ्कको एउटै सोल मोटिभ भनेको इन्टरटेनमेन्ट मात्रै पनि हुनसक्छ। त्यही भएर यो कुरालाई बुझिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु र दाइले मलाई पनि यस्तो मौका दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद। दर्शकवृन्द, तपाईँहरूसँग चाहिँ आजको भेटघाटमा आजको बसाइमा यति नै भिडियोहरू पस्कन सकेँ। बाँकी दिनमा बाँकी भिडियोहरू लिएर उपस्थित हुनेछु। आजको लागि नमस्ते, बाई बाई।